प्रतिनिधि सभा विघटन गरेर अन्तरिम सरकार गठन गरेको विषयमा सर्वोच्च अदालतमा परेको मुद्दामाथि संवैधानिक इजलासमा भइरहेको बहस सकिएको छ। बहस सकिए लगत्तै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितका न्यायाधीश आदेश तयार गर्न जुटेको बताइएको छ। मुद्दामाथिको बहस सकिएको र प्रधान न्यायाधीश सहितका न्यायाधीश आदेशको तयारीमा जुटेको सर्वोच्च अदालत स्रोतले जनाएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतमा 16वटा मुद्दा दायर भएका छन्, जसको बुधबार प्रारम्भिक सुनवाई भएको हो र प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतको आदेश आउन लागेको हो। अभियन्ता युवराज पौडेल, अधिवक्ता डाक्टर प्रेमराज सिलवाल, कीर्तिनाथ शर्मा, आयुष बडाल, मकबुल मिया, खडक बहादुर शाह, प्रकाश भुजेल, डम्बर प्रसाद शिवाकोटी, विपिन ढकाल लगायतले राष्ट्रपति कार्यालय समेतलाई विपक्षी बनाएर विभिन्न मितिमा मुद्दा दायर गरेका थिए। प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्ने आकलन केहीले गरिरहेका छन् भने केहीले सर्वोच्च अदालतले आन्दोलनको भावना अनुसार प्रतिनिधि सभा विघटनको निर्णयलाई सदर गर्न सक्ने समेत आकलन केहीले गरिरहेका छन्। विभिन्न आकलनका बीचमा सर्वोच्च अदालतको यो प्रारम्भिक सुनवाई पछिको आदेश कस्तो आउला भन्ने आम कौतूहलता यति बेला सर्वत्र रहेको छ।
ए खै एजेन्डा ल्याउने हो यहाँ त तेरिका। लु पढेर सुनाइदिनु दिनु। पार्टी त खोल्दै गरौँला न यार, पार्टी भन्दा पनि देश जोगाउनु परेन।
चुनाव आइसक्यो नि,
चुनाव के को हुन्छ, चुनावै हुँदैन भन्दैछु।
यदि चुनाव भयो भने निर्वाचनमा जानुहुन्छ कि नै?
ल यो पढेर सुनाइदिनु त। यहाँ हेर्नुहोस्, खोपे ल्याउनुहोस्। ल यहाँ लु पढेर सुनाइदिनु त, मेरो घाँटीले हुँदैन। ल सुन्नुहोस्।
नागरिक बचाउ महाअभियान नेपालले अघि सारेका मुद्दाहरू यस प्रकार छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। नेपाल नेपालीले नै बनाउने हो, नेपालको व्यापार नेपालमै गर्ने हो, बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गर्ने हो, देशको सेतो हात्ती भएको देश संरचना खारेज गरी प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला कायम गर्ने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो, बैंक सञ्चालकहरू र उच्च व्यापारी घरानियाको नामले चिनिएकाहरूले चलाएको ब्याङ्कको 34 खर्ब रुपियाँ जोखिममा रहेको हुनाले ब्याङ्क वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई ब्याङ्क र व्यवसायीलाई छुट्याउने हो। लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपाली युवालाई नेपालमै फर्काउने, नेपालमा नै सिप अनुसारको कामको व्यवस्था गर्ने हो। खाडीका जेलमा बस्न बाध्य रहेका करिब 7000 युवालाई नेपाल नै फर्काउने हो। सर्वहारा वर्ग र भुइँ मान्छेले लिएको लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्ने हो। 20 लाख भन्दा माथिको मध्यमवर्गीय नेपाली व्यापारीको ऋण 25 वर्षको अवधि राखी 5% ब्याजमा तिर्न पाउने रिस्ट्रक्चर गर्ने व्यवस्था मिलाउने हो। सरकारी बचतकर्ताको डुबेको रकम राज्यले जिम्मा लिई फिर्ता गर्ने व्यवस्था मिलाउने हो। ब्याङ्क वित्तीय संस्थाहरूले लिलाम गरी घर जग्गा कब्जा गरी सुकुम्बासी बनाई सडकमा पुर्याइएका नेपाली नागरिकको घर जग्गा सरकारको जमानीमा जसको हो उसैलाई फिर्ता गराई पुनः ऋण दिने र ऋण तिर्ने व्यवस्था मिलाउने हो। युवालाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै रोजगारीको सिर्जना गरी स्वरोजगार आत्मनिर्भर नेपाल बनाउन साना मझौला र ठुला उद्योगको स्थापना गर्ने हो। रोजगारीको सिलसिलामा विदेशमा गएका नेपालीलाई नेपाल फर्काई 3% सहुलियत ब्याजमा 30 लाखसम्मको प्रोजेक्ट लोन बिना धितो उपलब्ध गराउने हो। किनकि रेमिटान्स विदेशबाट 50 डिग्रीको तातो गर्मीमा श्रम बेच्ने नेपाली युवाहरूले नै पठाएका हुन्। +2 भन्दा माथिको उच्च शिक्षाका लागि विदेश जान बन्द गरी नेपालमै medical college, engineering college, CA साथै प्राविधिक शिक्षालय लगायतका 100 वटा भन्दा बढी कलेज खोल्न लगाई हाल संसारलाई आवश्यक रहेको डाक्टर, नर्स, CA, engineer गरी सबै विधाका प्रतिवर्ष 10-10 हजारका दरले पढ्ने व्यवस्था मिलाउने, संस्कृत भाषा र नैतिक शिक्षालाई अनिवार्य गराउने हो। ब्याङ्कबाट कालो सूचीमा परेका हालसम्मका करिब 6 लाख नेपालीको नाम कालो सूचीबाट हटाउने हो।
नेपालमा जन्मिएको नागरिक संसारको जहाँ पुगे पनि नेपाली नागरिकता कायम राख्ने व्यवस्था मिलाउने हो। कृषि ऋण 2% ब्याजमा पाउने व्यवस्था मिलाउने हो। उत्पादित सामग्रीको बजार ग्यारेन्टी सरकारले गर्ने र एक गाउँ एक उत्पादनको व्यवस्था मिलाउने हो। 65 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई उच्च सम्मानका साथ निशुल्क उपचारको व्यवस्था गराउने हो। ज्येष्ठ नागरिक कोष खडा गरी आवश्यक पर्ने ज्येष्ठ नागरिकलाई मासिक 10,000 रुपैयाँ ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने हो। विदेशमा हाम्रा युवा बेच्ने होइन, हाम्रो हिमालको पानी, पहाडको जडीबुटी र तराईको अन्न बेच्ने व्यवस्था गर्ने हो। 2046 साल पछिका नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अकुत सम्पत्ति सरकारीकरण गर्ने हो। निजामती कर्मचारी, प्रहरी, सेना र शिक्षकको तलब मासिक 1 लाख बनाउने हो। जीवन निर्वाहका लागि पर्याप्त तलब हुँदा समेत भ्रष्टाचारमा संलग्न भएको पाइए जागिरबाट निकाली आजीवन कारागारको कानुन निर्माण गर्ने हो। कारागारमा रहेका कैदी बन्दीहरूको एक पटकलाई 60% कैद बिना गरी बाँकी रहेका कैदी बन्दीहरूलाई उत्पादन मार्फत समृद्धि कार्यक्रममा जोड्ने हो। 5 वर्षभित्रमा भ्याट पूर्ण रूपमा हटाई एकद्वार प्रणालीद्वारा आम्दानी बमोजिम कर निर्धारण गर्ने र चिकित्सक, शिक्षक, चार्टर एकाउन्ट प्राविधिकहरूले जति आम्दानी गरे पनि 10% मात्र आयकर लगाइने व्यवस्था मिलाउने हो। घर बहाल कर 5%मा ल्याउने हो। भूमिहीन सुकुम्बासी समस्या दिगो रूपमा समाधान गर्ने साथै नदी किनारमा बनाइएका भौतिक संरचना 20 मिटर कायम गर्ने हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले अघि सारेका मुद्दाहरू हुन्।
बुझ्नुभयो? ल यही होइन मुद्दा।
हजुरको दिल्ली भ्रमणबारे एउटा समाचार पनि आएको थियो, त्यो हजुरलाई डिपोर्ट गरिएको भन्ने
कुन दिल्ली? त्यो एउटा कुरो त्यो अनलाइनमा नि भाइ हाम्रो धर्म भूषालजी हुनुहुन्छ, यस्तै गलत समाचार गरेर अब चाहिँ दिल्ली जाँदाखेरि यही एयरपोर्टबाट जान्छु, तपाईँहरूलाई बोलाइयो अरे है, अनि डिपोर्ट गर्दो रहेछ हेर्नु होला। ल फेरि दिल्ली जाँदैछु क्या, मेरो घाँटी देखाउनलाई जाँदैछु, चाँडै जाँदैछु। मेरो 2 महिनाको टाइम दिएको थियो मलाई, भनौँ न 45 दिनदेखि 2 महिनाभित्रमा आउनु भनेको थियो। म त्यतिखेर जाँदैछु, जाँदाखेरि म यही बाटो जान्छु, कुन बाटो रोक्दो रहेछ हेरौँ न। मेरो नि एकछिन दिल्ली जान पाउने अधिकार होइन, किन डिपोर्ट गर्छ? किन डिपोर्ट गर्छ? के म सुन तस्करी हुँ? म नक्कली नोटको कारोबार गर्ने हुँ? म के काम गर्ने हो? किन दिल्ली डिपोर्ट गर्छ? यो हाम्रो धर्म भूषालजीलाई देशभरि टिभी खोलेर यस्तै फेक समाचार बनाउनु भनेर भनिदिनुहोस्, भनिदिनुहोस् है धर्म भूषालजीलाई। धर्म भूषालजीले धर्मको काम गर्नु हुँदो रहेछ, यस्तै काम गर्नु हुँदो रहेछ।
होइन, तपाईँलाई धेरैले भारतबाट परिचालित पनि भनेर भन्छन्, यो चाहिँ सत्य हो कि असत्य के हो?
ल क्या हो भारतबाट परिचालित भनेको?
अनि तपाईँले नै भन्नुहुन्छ नि यो सरकार पनि अहिले कुनै कुनै देशबाट बाहिरबाट परिचालित छ भनेर।
त्यो सबै फोकटे कुरा हो। के अरे त्यो चाहिँ यस्तो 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 यस्तो, यहाँ सुन्नु न, यहाँ सुन्नु, मर्दकी नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी रखेल हुनु भन्छन् नि मान्छेले। रिसको भाव आवेगमा यो चिज हुँदैनन्, बरु दिउँ न त हौ अर्कैलाई भन्छ नि। भाव आवेगमा आएर रिसमा बोलेको कुरा, त्यो कुरालाई ल्याएर अहिले ट्रोल बनाएर त्यो 5 वर्ष अगाडि बोलेको कुरा मेरो हातमा मुलुक आफ्नो दिँदो रहेछ कि रहन्छ अनि थाहा हुन्छ। म यिनीहरू जस्तो नि, यिनीहरू जस्तो एनजिओ आइएनजिओको पैसा खाएर आन्दोलन गर्ने हुँ, फेक ऊ बनाएर। तपाईँले यो कुरा छोडिदिनुहोस्।
दिनुहुन्छ कि दिनुहुन्न? तपाईँको हातमा आयो भने
कसरी दिने भनेको? आफ्नो नेपाल भूमिको लागि यत्रो लड्दैछ दुर्गा प्रसाई, आफ्नो राष्ट्र जोगाउन लड्दैछ। अनि गलत कुरामा तपाईँहरू नकुद्नुहोस् न। म जस्तीको राष्ट्रभक्ता भएको र भगवान्हरूको संरक्षण गरौँ, पशुपतिनाथको संरक्षण गरौँ, माता दुर्गाको संरक्षण गरौँ, नेपाल र नेपालीको संरक्षण गरौँ भन्ने यी एनजिओ आइएनजिओवाला छन्। अनि यो एनजिओ आइएनजिओवालाको कुरा तपाईँहरू सुन्नुहुन्छ? यो कुरा नसुन्नुहोस् तपाईँहरू।
उपचारको लागि शेरबहादुर देउवा त सिङ्गापुर जानुभयो नि त, यहाँ नेपालमा सम्भव थिएन, तपाईँको बिएनसीमा थिएन।
थियो उहाँ अब किन जानुभएको? उहाँको चाहिँ नि सतीशलाल आचार्य भन्ने छ, यो नेताहरूको सबै पैसा लगाएर राख्ने, सिङ्गापुरको नागरिक हो, उहीँ जानुभएको, उहीँ बस्नुहुन्छ, 2-4 महिना रिल्याक्स गरेर आउनुहुन्छ। ल त्यति हो।
अब राजा बोक्ने कि नबोक्ने?
राजा कसले बोकेको छ?
तपाईँले पहिला बोकिरहनु थियो।
राजा बोकेको पनि छैन, हेर्नुहोस्, राजा छोडेको पनि छैन होइन।
व्यवस्था परिवर्तन भनेको कस्तो हो? राजा बोक्ने हो कि के हो?
राजा यहाँ सुन्नु, तपाईँलाई राजा किन चाहियो? राजा तपाईँ मर्दाखेरि राजा आउने होइनन्, तपाईँको बिहामा राजा आउने होइनन्।
होइन त
राजा किन सोध्नुहुन्छ तपाईँ? राजा कति इम्पोर्टेन्ट छ भन्ने कुरो चाहिँ बुझ्नु न। अहिले त जम्मैजनालाई इम्पोर्टेन्ट रहेछ त, किन राजा राजा भन्नुहुन्छ? राजाको कुरो छोडिदिनु न, पहिला हाम्रो भूमि बचाउँ। होइन
7 गते पछिको आन्दोलन भनेको फेरि राजा ल्याउने आन्दोलन नै हुन्छ कि कस्तो हुन्छ?
होइन होइन, यो व्यवस्था परिवर्तन भएपछि त्यस पछाडि के के हुन्छ हेरौँ न, पहिला व्यवस्था परिवर्तन गरौँ। ल हस्, यो समातौँ है, अहिले छोडिदिनु न, त्यतिखेर सल्लाह गरौँला।
यो भाइहरू समात यो भाइ सुन्नु।
दुर्गा प्रसाईजी, राजा ज्ञानेन्द्रसँग
मेरो किन असन्तुष्टि हुन्छ? राजासँग मेरो राम्रै छ नि सम्बन्ध, अहिले पनि छ नि। अहिले म फोन गर्दा फोन उठिहाल्छ।
जसरी अघि बालेनको कुरा निकालिरहनु भएको थियो नि,
दाइ
जसरी बालेन शाहको कुरा निकालिरहनु भएको थियो नि, प्रचण्ड र केपी ओलीलाई तपाईँले सँगै मार्क्सवाद खुवाउनु भएको थियो, बालेन शाहलाई पनि
राष्ट्रवादी नेता भन्नुहुन्छ दुर्गा सर, त्यो हजुरले राष्ट्रवादी नेता हुन्छ, राष्ट्रको लागि भन्नुहुन्छ होइन? त्यो हाम्रो एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि आफूलाई राष्ट्रवादी नेता भएको कारणले अहिले लखेटिएको भन्ने छ होइन? त्यसपछि हजुरलाई पनि लखेट्ने कुरा हुन्छ कि के छ?
होइन होइन, त्यो काम गराइले हुन्छ, काम गराइले उहाँले चाहिँ काम गर्नुभयो, फटाइ गर्नुभयो है। करप्सनलाई साथ दिएको कारणले गर्दाखेरि उहाँ बिग्रेको हो नि त।